सिंहदरबारस्थित प्रधानमन्त्रीको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण समस्या निम्तिन थालेको भन्दै कर घटाउने निर्णय गरेको छ। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार विकास कर र राजस्वमा 50% घटाउने निर्णय गरेको छ।
पेट्रोल, डिजल र मटितेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने र सोको सूचना अतिरिक्ताङ्क गरी नेपाल राजपत्रमा प्रकाशन गर्ने। मूल्य समायोजनको बाध्यता छ। सरकारले यो तथ्य लुकाउँदैन, त्यसैले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न व्यवहारिक देखिएको छ।
सरकारले घरबाटै काम गर्न र पेट्रोलियम पदार्थको उपयोगमा कमी ल्याउने काममा सक्रिय हुन आह्वान समेत गरेको छ। मंगलबारको मन्त्री परिषद बैठकले के के निर्णय गर्यो त? बृहत लुम्बिनी क्षेत्र विकास परियोजनाको लागि विश्व ब्याङ्कले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने। ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 मा स्थानान्तरण गरी जल तथा ऊर्जा आयोगको सचिवालयको कार्यालय ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 3 पुलचोकमा हाल जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्र रहेको भवनमा स्थानान्तरण गर्ने। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्री रमण कुमार गौतम र सदस्य ललिता कुमारी महर्जन एवं ध्रुव आचार्यको राजीनामा स्वीकृत गर्ने। नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्ड क्षेत्रमा पर्ने धुनी बेसी नगरपालिका वडा नम्बर 9 मा रहेको करिब 9 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। पासाङ लामो राजमार्गको बेत्रावती धुन्चे स्याफ्रु बेसी सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तर गया गाउँपालिका वडा नम्बर 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्माणका लागि काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका, ललितपुर जिल्लाको गोदावरी नगरपालिका र बागमती गाउँपालिका, मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका, भीमफेदी गाउँपालिका र इन्द्र सरोवर गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल 46.39 हेक्टर जग्गा प्रयोग गर्न दिने र उक्त वन क्षेत्रमा रहेको विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति दिने। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर गुणाकर भट्ट डोटीलाई नियुक्त गर्ने। नेपाल राष्ट्र ब्याङ्कको रिक्त 2 डेपुटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गर्ने। पेट्रोल, डिजेल र मटितेलको पैठारीमा लाग्दै आएको भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट प्रदान गर्ने। पेट्रोलियम पदार्थको आपूर्ति र वितरण असहजताका कारण आवश्यक परे जोरबिजोर प्रणाली लागू गर्ने। वर्क फ्रम होम र विद्युतीय साधनको प्रयोग बढाउन जनतासँग आह्वान। मन्त्रीपरिषद बैठकले ऋण स्वीकार गर्ने निर्णयदेखि राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा गुणाकर भट्टलाई नियुक्त गरेको छ भने राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरमा कार्यकारी निर्देशक किरण पण्डितलाई नियुक्त गरेको छ। सरकारले आकस्मिक रूपमा बसेको मन्त्रीपरिषदको बैठकले लुम्बिनीको विकासका निम्ति ऋण स्वीकार गर्ने निर्णय पनि गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।